Hello and welcome back to MNR Manik. So आज चाहिँ म अहिले घर जाँदैछु। बसले मलाई आधी बाटोसम्म मात्रै छोडिदियो क्या, त्यही भएर मलाई अहिले यो पुरै बाटो हिँड्दै जानु परेको छ। तर अब हिँड्दै जानुको पनि अलिकति मजा बेग्लै छ। यतातिर हेर्न सक्नुहुन्छ, चारैतिर खेतीको माहौल छ र जङ्गलको पनि बाटो छ। सो अब हामी यहाँबाट हेर्नेछौँ कि हामी यहाँ कति मिनटमा घर पुग्छौँ भनेर। Okay, so that's the view of the village. So अहिले गर्मी पनि बढी छ, घाम पनि त्यस्तै गरिरहेछ। यो घामले मलाई कालै पार्न लागिसक्यो। यहाँ चाहिँ एउटा खोला छ जुन कडा तुफानमा बगिरहेछ। यहाँ खोला हेर्न सक्नुहुन्छ, यत्तिको लहरमा बगिरहेछ। यो खोलामा झऱ्यो भने के हुन्छ होला एक्चुली तपाईँ गेस गर्नु त। र यहाँको भ्यू चारैतिर जङ्गलै जङ्गल छ, कतै पनि घर देखिरहेको छैन। अब हामीलाई यो बाटो एक त राति आउनु अलिकति डेन्जरस पनि हो, किनकि यो बाटो अलिकति नराम्रो छ भन्ने मान्यता छ, तर अब छ कि छैन त्यो चाहिँ थाहा भएन। यहाँको घरको कुरा गर्ने हो भने ऊ त्यत्रो टाढामा घर छ र यता ऊ त्यहाँनिर जोताइ चलिरहेछ। चारैतिर यहाँ हेर्न सक्नुहुन्छ हरियाली हरियाली छ। र म अहिले यो जङ्गलको बाटोमा पुरै एक्लै छु, न अगाडि न पछाडि केही मान्छे देखिरहेको छुइनँ। सो मलाई केही हुनसक्छ, सो केही हुँदैन, don't worry. ऊ त्यहाँ एउटा मेरो हेल्पर गाई चरिरहेछ। ओके, ल अब हामी घरतर्फ लाग्दैछौँ। अहिले चाहिँ अब हामी यो घर चाहिँ हाम्रो पहिला पुरानो स्कुलमा पढ्दाखेरिको सरको घर हो होइन। यो अब कुन चोक भन्छ, चोकको नाम पनि मलाई थाहा भएन, किनकि म यो बाटो रेयरली मात्रै आउँछु। पहिला आउँथेँ, मतलब बाइकमा जाँदाखेरि कलेज यही बाटो आउँथेँ, तर अब अहिले चाहिँ बिर्सिसकेँ सब थोक। बाटोको हालत चाहिँ यस्तो छ, चारैतिर खाडलै खाडल। घाम पनि एकदम मस्तको लागिरहेछ, गर्मी पनि त्यस्तै छ है। गाउँको भ्यू यस्तै एकदम लोकल एरिया जस्तो, फुल प्योर देशी। यता चाहिँ अहिले धानको रोपाइ चलिरहेछ। सो जतिजना पनि यहाँ हेर्नुहुँदैछ, सो प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु, माया र सपोर्ट देखाइदिनु है। तपाईँको यो सानो ब्लगर पनि भन्दा हुन्छ, चाहे अरू, म त खास गरी डिजिटल मार्केटिङको कोच हो, यानि कि ट्रेनर हो। तर के गर्नु, अहिले चाहिँ अब अलिकति व्यवस्था नभएर म चाहिँ अहिले ट्रेनिङ दिन सकिरहेको छैन होइन। उता छ हाम्रो एउटा रिपोर्टरको घर, उहाँ चाहिँ हाम्रो झापाकै पहिलो रिपोर्टर हुनुहुन्छ। बाटो एकदम यत्तिको शान्तको छ होइन। ओके, सो मिनी भ्लग बनाउँछु भन्दा भन्दै यत्रो बोलिसकेँ, यत्रो टाढा आइसकेँ, लागेन कि मिनी भ्लग बनाइरहेछ भनेर। ओके, सो अब भेटौँ। अहिले चाहिँ म यहाँ आधी बाटो पुगेको छु, अझै पनि म घर पुगेको छुइनँ। उता हेर्न सक्नुहुन्छ इन्द्रेणी लागेको देखिरहेछ कि छैन, तर त्यहाँ अहिले इन्द्रेणी लागिरहेछ, यति बवाल भ्यू दिइरहेछ के भनौँ। अब आधी बाटोसम्म अहिले भर्खर म घरमा कल गरेँ, बाबा आउनुहुन्छ अरे लिन बाइकमा, तबसम्म म यता आधी पुगिसकेँ। यहाँ इन्द्रेणी हेरेँ, त्यही भएर म यो ब्लगलाई फेरि कन्टिन्यू गरेँ, किनकि इन्द्रेणी यति बब्बाल देखिरहेको छ नि। अब यहाँ ओ हो, त्यही इन्द्रेणी हो, यति बवाल देखिरहेछ, यति बवाल देखिरहेछ नि। झन् अहिले हाफ मात्रै छ, अझै फुल हुन बाँकी छ। सायद म घर पुग्दा पुग्दा फुल भइसक्छ होला। सो अब फुल भइसक्यो भने म तपाईँहरूलाई घर पुगेर फेरि देखाउनेछु। अहिले चाहिँ यता चारैतिर त्यही खेतीकै यो छ क्या। ओ इन्द्रेणी त्यहाँ देखिरहेछ है, इन्द्रेणी ए है। त्यो स्कुल चाहिँ पहिला हाम्रो दिदीहरू पढ्नुभएको, दिदी दाजु उनीहरू पढ्नुभएको। म चाहिँ पढेको छैन, म चाहिँ बच्चैदेखि प्राइभेट मात्रै हो। अब यहाँदेखि अझै हिँड्दै गयो भने सायद आधी घन्टा लाग्छ होला मलाई घर पुग्न, तर आधी बाटोसम्म अरे बाबा आउने, सो त्यति टाइम लाग्दैन है। सो अब यो ब्लगलाई म सो अब हामी भेटौँ नेक्स्ट ब्लगमा। यति भन्दै यो ब्लगलाई आजको लागि यतिमै एन्ड गर्दैछु। ओके, तबसम्म टाटा बाई बाई, अब भेटौँ अर्को ब्लगमा है त।